बालेन डोजर लिएर निस्किए ललितपुरका मेयर। ललितपुर विकास समितिका दुई भवनमा महानगरले चलायो डोजर। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले अवैध संरचना भत्काउन डोजर चलाएको कारण सुकुम्बासी बस्तीका नागरिक, कवाड व्यवसायीहरूले काठमाडौँ महानगर घेराउमा गरिरहेको बेला ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले आइतबार बुद्धि विकास मङ्गल तथा क्षयरोग निवारण संस्था अन्तर्गतका दुई भवनमा डोजर चलाएका छन्। अवैध रूपमा नियम विपरीतका संरचनामा बस्दै आएका सुकुम्बासीका नाममा भूमि कब्जा गर्दै आएका गिरोहको पर्दाफास गरेका मेयर बालेन झैँ ललितपुरका मेयर महर्जन पनि आफ्नो महानगरमा विभिन्न उल्लेखनीय काम गर्दै आएका छन्। उपत्यकामा डोजर निस्किने बित्तिकै अवैध रूपमा नक्सा पास नभई बनेका घरवालाहरू थर्कमान हुने गरेका छन्। व्यवस्थित सहरीकरण गर्न नवीनतम योजना निर्माण गरेको श्रेय मेयर बालेनलाई जाने गरेको छ। त्यस्तै रणनीति लिएर मेयर महर्जन पनि अघि बढिरहेका छन्। त्यही रणनीति स्वरूप ललितपुर महानगरले ललितपुर विकास समितिका भवनहरू सार्वजनिक योजना अन्तर्गतको क्षेत्रमा परेकोले हटाउनु परेको जनाएको छ। ललितपुर महानगरपालिका मेयर चिरीबाबु महर्जनले भवनहरू डिटेल प्रोजेक्ट रिपोर्ट DPR अनुसारको विकास कार्यक्षेत्रभित्र परेकोले भत्क्याउनु अपरिहार्य भएको बताएका छन्। मेयर महर्जनले बुद्धि विकास मङ्गल र क्षयरोग निवारण संस्था ललितपुर जिल्ला कार्य समितिका दुईवटा भवन भएको ठाउँ महानगर DPR गरिएको कार्यक्षेत्रभित्र परेकोले भवनहरू हटाउन आवश्यक भएको बताएका छन्। उनका अनुसार यसअघि नै सो क्षेत्रमा पर्ने वडा नम्बर 5 को वडा समितिको भवन र अन्य पसलहरू पनि हटाइएको थियो। महानगरले त्यस क्षेत्रका सबै संरचनाहरू विधिपूर्वक हटाएको दावी गरेको छ। साथै यी दुई भवन पनि कानुनी प्रक्रिया पूरा गरेर नै हटाएको मेयर महर्जनले बताएका छन्। ललितपुर महानगरपालिकाले 35 दिनको सूचना अवधि दिएर भवन खाली गर्न आग्रह गरेको थियो। सो अवधि शनिबार सकिएपछि आइतबार कार्यालय समयमै डोजर प्रयोग गरी भवनहरू भत्काइएको हो। त्यसैगरी यसअघि लगनखेल चोकसम्मको अनाधिकृत अस्थायी भवनहरू ललितपुर महानगरले भत्काएको थियो। महानगरपालिकाले आफ्नै वडा कार्यालय भवनमा समेत डोजर चलाएको थियो। नगर प्रहरीको टोलीले महानगरको लगनखेल स्थित वडा नम्बर 5 को वडा कार्यालय भवनमा डोजर चलाएको थियो।